नमस्कार, नवता न्युजमा यहाँहरूलाई स्वागत छ। नवता अर्थात् नयाँ र बिल्कुलै नौलो प्रस्तुतिहरू ल्याउने क्रममा आज भने म ट्राफिक प्रहरीहरूका निमित्त तयार गरिएको ट्राफिक स्टेसनको विषयमा यहाँहरू सामु रिपोर्टिङ लिएर उपस्थित भइसकेको छु। र हामीले देख्न सक्छौँ रोडमा र चोकमा, हरेक चोक चोकमा ट्राफिक स्टेसन बनाइएको छ। आजभन्दा धेरै वर्ष अघिदेखि सुरुवात गरिएको ट्राफिक स्टेसनको एउटै मात्र कारण यो हो कि ट्राफिकहरू रोडको बिचमा बसेर सेवा पुर्याइरहँदा ट्राफिकहरू असुरक्षित भएको कारणले गर्दा उक्त ट्राफिक स्टेसन तयार गरिएको हो। र हामीले चोक चोकमा देखिरहेका त्यो जुन ट्राफिक स्टेसनमा के हाम्रा ट्राफिक सरहरूले उक्त ठाउँमा बसेर सेवा पुर्याउनु भएको छ त? यसका विषयमा म प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउने नै छु। र यो ट्राफिक स्टेसन आखिर किन तयार गरियो, म यसका विषयमा तपाईँलाई भन्न चाहन्छु। र हामीले विभिन्न घटनाहरू सुनेका छौँ। ट्राफिक सरहरू माथि नै मोटरसाइकल चलाउने चालकहरूले अनियन्त्रित रूपमा ठोकिन जाँदाखेरि ट्राफिकहरूको निधन भएको, ट्राफिकहरू घाइते हुनुभएको, यस्ता विभिन्न घटनाहरू हामीले सुन्दै आएका छौँ। उक्त घटनालाई मध्यनजर गर्दै नेपाल सरकारले ट्राफिकहरूको सुरक्षाका लागि भनेर उक्त ट्राफिक स्टेसन तयार गरिएको हो। तर आज आएर उक्त ट्राफिक स्टेसनको प्रयोगमा आएका छैनन्। हेरौँ यो रिपोर्ट ट्राफिक स्टेसनको बारेमा। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ यो नेपालमा विशेष गरी काठमाडौँमा विभिन्न ठाउँहरूमा यो बनाइएको छ। तर यहाँ उभिएर यहाँ रहेर सेवा गर्ने ट्राफिक प्रहरी कमै कमै हुनुहुन्छ र कमै हामी देख्न पाउँछौँ। किनभने यो ट्राफिक प्रहरीको लागि विशेष गरी बनाइएको कुनै पनि ट्राफिक प्रहरीहरूले सेवा दिइरहेको हुनुहुन्न। म यसकारण पनि म केही कुराहरू सोध्न चाहन्छु। सर नमस्कार। सर, हजुरसँग दुई चारवटा कुरा गर्न सक्छु?
अलि एकछिनमा पखाउनु नि पहिले। के को लागि?
ए, यो नवता न्युजबाट हो सर। म खास मैले चाहिँ आज यो रोडमा यो रिपोर्टिङ गरिरहेको छु कि, अनि त्यसो भने विशेष गरी यसको विषयमा के सर, यो खास कसले बनाइदिनु भएको, यसको प्रयोग किन हुँदैन होइन?
म यस विषयमा म आएको 3-4 दिन भयो यो ठाउँमा, पोखराबाट आएको। अब यो कसले बनाएको कसको, अब सबैको माथि विज्ञापन हुन्छ, आवाज त रेकर्ड भइरहेन नि।
र चाहिँ आफ्नो जुन खटिनुभएका जुन ट्राफिक प्रहरीहरूले जति पनि खटिनुहुन्छ ट्राफिक प्रहरीहरू त्यो बुटभित्र बसेर नै ड्युटी गर्नुपर्ने हो, तर गर्नुभएको छैन। तपाईँले देखिहाल्नुभयो दर्शकवृन्द, हाम्रा ट्राफिक सरहरू उक्त ट्राफिक स्टेसनमा बसेर कहिले पनि सेवा पुर्याउनु भएको हामी कुनै पनि चोकमा देख्दैनौँ। यसको कारण चाहिँ के हुन सक्ला भनेर मैले केही ट्राफिक सरहरूसँग सोध्ने कोसिस पनि गरेको थिएँ, तर सरले भन्नुभएको थियो, उहाँले भन्नुभयो कि म यसको विषयमा बोल्न मिल्दैन र मैले यसको विषयमा म जानकार पनि छैन।
र म यो विषयमा मैले बोल्ने कुनै पनि अथोरिटी अर्थात् स्वीकृत पाएको छैन। के यस्ता किसिमको प्रत्युत्तर दिनु यो जायज हो र? अवश्य पनि होइन, किनभने सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नु पर्दाखेरि एउटा पत्रकारमाथि नै यो किसिमले जवाफ दिन नसक्नु र जवाफ दिनलाई नखोज्नु भनेको एक किसिमको यो कमजोरी पनि हामीलाई हो भन्ने लाग्छ। यसकारण दर्शकवृन्द, त्यसै गरी यो ट्राफिक प्रहरीहरू को सम्बन्धित व्यक्तित्वहरूसँग पनि मैले बुझ्ने कोसिस गरेँ, तर असमर्थ भएँ, किनभने उहाँहरू बोल्नै चाहनुहुन्न, उहाँहरू यो विषयमा सूचना दिनै चाहनुहुन्न। यस्ता किसिमको क्रियाकलापहरू हाम्रा ट्राफिक सरहरूबाट मैले पाएँ। दर्शकवृन्द, यति बेलासम्म हाम्रो कार्यक्रमलाई नछुटाइकन हेर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको निम्ति हामी अपेक्षा गर्दछौँ। र तपाईँ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने आगामी दिनहरूमा हामी यस्तै कार्यक्रमहरू ल्याउने नै छौँ। यतिन्जेलसम्म नै हेर्नुभयो हाम्रो कार्यक्रमलाई धेरै धेरै धन्यवाद। नमस्कार।